जसरी सिलामु सकमाले मृत्यु र कालबाट जोगाउँछ, अब यो देश जोगाउने हामीले हो भनेर बालेन शाहले जिम्मा ल्याएका छन् त्यहाँ। मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङको माटो माटो हुन्छ, त्यहाँ पनि घन्टी बज्यो। फेरि पनि चाहिँ तपाईँको चाहिँ रवि बालेनले खेल देखाए, बडो चोटिलो ढङ्गले चाहिँ तपाईँको चाहिँ इँटको जवाफ पत्थरले दिएका छन्। पार्टीको केन्द्रीय सदस्य महामन्त्री हुँदासम्म सबै कुरामा अनभिज्ञ अनि सभापति हुँदाखेरि चाहिँ सबै कुरामा विज्ञ भन्ने ढङ्गले जो चाहिँ उनको अभिव्यक्ति आइरहेको थियो, त्यहाँ पनि गगन थापालाई मुखभरिको जवाफ उनले चाहिँ दिएका छन्। अब गगन थापाको बोल्ने ठाउँ रहेन। बिहान झापामा रवि लामिछानेको जुन ढङ्गको त्यहाँ चाहिँ स्वागत सत्कार देखियो, इलाका ओलीको धमाका रविको भयो। त्यहाँ जनताहरू निर्णय गरेर उनीहरू चाहिँ तपाईँको चाहिँ चुपचाप बसेका छन् अहिले। उनीहरूले निर्णय गरिसके कहाँ मत हाल्ने कहाँ मत नहाल्ने भनेर।
श्रेयाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। शिक्षक साथीहरू पनि सङ्गठित भएको सुनियो। हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुनियो। चिन्ता नगर्नुहोस्, तपाईँहरू स्मार्ट क्लासरुम कसरी बनाउने हो त्यसको योजना बनाउनुहोस्। राजनीतिको ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। यो देशका विद्यार्थीलाई अब्बल शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रासोपाको नेताले गर्दैन, रासोपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले भातृ सङ्गठन वर्जित गरेको तपाईँलाई अधिकारबाट वञ्चित गराउनको लागि होइन। मात्र तपाईँलाई भोट बैङ्क बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हक हितको संरक्षण गरे कि गरेनन्, एकपटक घर गएर आफ्ना छोराछोरी र आमा बालाई अनुहार हेरेर आफैले आफैलाई जवाफ दिनुहोस्। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रासोपाले आफ्नो अवधारणामा भनेको छ थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर, यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन। देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। बाँकी रह्यो सुशासन र भ्रष्टाचार। भ्रष्टाचारको कुरामा त रासोपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले 1 रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नुहोला। धेरैले भन्छन् अब हाम्रो सरकार आएपछि सुकुम्बासीलाई उठाउँछ, डोजर चल्छले भनेर भनिरहेका छन्। म यही सभा मार्फत सम्पूर्ण भूमिहीन सुकुम्बासी साथीहरूलाई भन्न चाहन्छु, तपाईँको समस्यालाई सधैँभरि समस्या बनाएर राखेका जति पनि घोषणापत्रहरू छन् ती घोषणापत्रमा यो अन्तिम पटक बनोस् भूमिहीनका नाममा भोट माग्ने। हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो वाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ। तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ। त्यो आयोगमा रासोपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रासोपाले कार्यान्वयन गर्छ। जहाँसम्म डोजरको कुरा छ, डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन, गरिबको झोपडीमा होइन। त्यसैले सबैजनालाई म एकदमै स्पष्टसँग तयार हुन लागि अनुरोध गर्न चाहन्छु। यसपटक देशले अत्यन्तै आँट गरेर, साहस गरेर, हिम्मत गरेर एउटा इतिहास लेख्न लागेको छ। यो इतिहास लेख्ने बेलामा म सबैलाई के भन्न चाहन्छु भने निर्वाचनमा सहभागी बनाऊ। सानातिना झैँ झगडा, सानातिना वाद विवादहरू आइरहन्छन्। यसपटक जनता जागेको बखत हो। धेरै अगाडि युवाहरूले राजनीतिमा हस्तक्षेप गरेका थिए, तर एक युग पर्खेर हामीले यो वातावरण सिर्जना गरेका छौँ। त्यसैले जुनसुकै दलमा भएका तपाईँहरू हुनुहुन्छ, म अघिल्लो मञ्चमा भनेको कुरा भनेर बिदा हुन्छु। हुन सक्ला तपाईँको घरमा वर्षौँदेखि एउटा पार्टीको झन्डा थियो, मनमै त्यो पार्टी थियो, सदस्यता पनि थियो होला। म यति चाहिँ ग्यारेन्टी गर्छु यो मञ्चमा उभिएर तपाईँलाई कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा भोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ। मेरो योगदान छ, यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई। योभन्दा धेरै मैले भन्नुपर्ने केही छैन, गर्नुपर्ने दिनहरू आउँदैछन्। अब भ्रष्टाचारको कुरामा, निर्मम हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ, हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला, हामीले नगरेको आँट कसले गर्ला भ्रष्टाचार नियन्त्रणमा। त्यसैले धेरै बोल्न पनि हुँदो रहेछ यहाँ, नबोलिकन गर्नुपर्ने कामहरू कति रहेछ, अलिअलि बोलेर पनि बिग्रेको छ। त्यसकारणले नबोलिकन गर्ने काम धेरै छन्। म यो भव्य उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी, घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला। म यति भन्न चाहन्छु यहाँहरूलाई। यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भ्याएसम्मका ठाउँमा पुग्ने कोसिस हाम्रो जारी छ। कहीँ कतै पुग्न सकेनछौँ भने हाम्रो तर्फबाट तपाईँहरूले घर घरमा गएर मत मागिदिनु पर्नेछ, हाम्रा लागि, तपाईँका लागि, आफ्ना लागि, र भोट हाल्न तयार भइदिनु पर्नेछ। यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्ने भए 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलि लामो भयो। यो सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यत्तिका जनता छन्, यत्तिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
कुराकानीको सुरुवात गरौँ। अब निर्वाचन नजिकिँदै गर्दाखेरि चर्चा छ रासोपा सभापति रवि लामिछाने, बालेन शाह, जहाँ नयाँ र एउटा एकदमै क्रेज व्यक्ति भएका यी दुवैजना आज इटहरीको सभामा विशाल जुलुसमा चाहिँ फेस भएर गरेका दुईटा दुवैजनाले गरेका भाषण चर्चित भए र जसमा रवि लामिछाने भनिरहेछन् कि अबको देश बनाउने हामीले नै हो र पहिलाकाबाट यो अवस्था आयो, अब त्यसलाई सुधार्ने हो। यो भनिरहँदाखेरि बालेन शाहको पनि भाषण सुनियो, उहाँले जनकपुरदेखि सुरु गर्नुभएको आफ्नो सामान्य स्पिच अत्यन्तै लोकप्रियको अवस्था पनि छ। रासोपा र अहिलेको सभा, आजको सभालाई र आम निर्वाचन कस्तो अवस्थामा गइरहेछ, तपाईँलाई के लाग्छ? यहाँबाट सुरु गरौँ।
जेनजी विद्रोह पछाडि नियमित रूपमा 84 सालमा हुनुपर्ने निर्वाचन 82 साल फागुन 21 गते केही दिन पछाडि हुँदैछ। अब करिब करिब सबै कुरा चाहिँ निर्वाचनको निमित्त तयारी अवस्थामा सरकार छ। सुरक्षा संयन्त्रदेखि निर्वाचन आयोग, नेपाल सरकार सबै हिसाबले चाहिँ निर्वाचन समयमै गराउने कुरामा प्रतिबद्ध छ। यसमा अब कसैले पनि होला कि नहोला, होइन, मिति सर्ला भन्ने चाहिँ तपाईँको टाइपका चाहिँ गन्थन मन्थन गरेर अड्कलबाजी गरेर समय खेर फाल्नुपर्ने आवश्यकता देखिँदैन, होइन। कुनै त्यस्तो भवितव्य भएन भने एक हप्ता पछाडि निर्वाचन हुने देखियो।
एकदम
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निर्वाचनले झपक्कै छोपेको के होइन, त्यो निर्वाचनै भन्ने चाहिँ रासोपालाई लागेको देखिन्छ।
साँच्चैको एउटा
धनगढीको सभाभन्दा इटहरीको सभा चाहिँ अझै राजनीतिको इपिसेन्टर, निर्वाचनको इपिसेन्टर जस्तो देखियो आज। त्यहाँ रासोपाका वरिष्ठ नेता र सभापति दुवैजनाले छोटो छोटो सम्बोधन गर्नुभयो। त्यहाँका जनताहरूलाई कलाकारदेखि लिएर नेतासम्मले सम्बोधन गरेको होइन, मनोरञ्जन दिएको र नेताहरूले चाहिँ इटहरी सुनसरीको समस्या मात्रै होइन, देशकै समस्यालाई चाहिँ उजागर गरेको देखिन्छ। बालेन शाहले आज पनि फेरि त्यहाँकै समस्या र समाधानको उपायलाई जसरी चाहिँ तपाईँको चाहिँ जनतामाझ राखेर जनताबाट अनुमोदन गराए, उनले मुख्यतः त्यहाँ चार पाँचवटा कुराहरू चाहिँ बडो मार्मिक ढङ्गले राखेका छन् जो पुराना दलका नेताहरूले राख्न सकेका थिएनन्। एउटा उनले धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ भनेर धरानका जनतालाई 5-6 अरबको बजेटको यो मेकानिकल लिफ्टिङबाट जुन चाहिँ तपाईँको चाहिँ यो सम्भव छ, त्यो सम्भव गरेर देखाउँछौँ, धरानका जनतालाई पानी खुवाउने जिम्मा हाम्रो भयो भनेर बाचा गरेका छन्। यो हेर्दाखेरि अब हर्क साम्पाङको एजेन्डा फेल खायो, उनी ओझेलमा परे। अब त्यो जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लियो। किन भन्दा सबैको विश्लेषण के छ, राष्ट्रसभा पहिलो दल हुन्छ भन्ने छ। पहिलो दल जो निर्वाचन पछाडि हुँदैछ, जसको नेतृत्वमा सरकार बन्दैछ, जुन पार्टीको प्रधानमन्त्री बन्दैछ र मन्त्रीमण्डल जुन पार्टीका चाहिँ तपाईँ नेता कार्यकर्ता चाहिँ हुँदैछन् अथवा चाहिँ उनीहरूले विज्ञ विशेषज्ञलाई ल्याएर मन्त्री बनाउने जो भनिरहेछन् होइन, त्यो हेर्दाखेरि चाहिँ धरानका जनताले अब काकाकुल भएर काठमाडौँ धाउनुपर्ने अवस्था भएन। बाचा भावी प्रधानमन्त्री रासोपाका वरिष्ठ नेताले गरिसके आज। र त्यहाँका रासोपाको उम्मेदवार गोमा तमाङले जसरी धरानको समस्या र धरानी जनताको जिम्मा म लिन्छु भनेका छन्, त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङको माटो माटो हुन्छ, त्यहाँ पनि घन्टी बज्यो, त्यो देखिन्छ माहौल। अनि अर्को चाहिँ अद्भुत दृश्य त्यहाँ के देखिएको छ भन्दा बालेन शाह र रवि लामिछाने दुइटै सिलाम सकमा भन्ने त्यो एउटा जो हुन्छ होइन, राई लिम्बूहरूले लगाउँछन्, त्यो चाहिँ मृत्यु र कालबाट जोगाउँछ भनिन्छ होइन, त्यो लगाएर त्यहाँ उपस्थित भएको र जसरी सिलाम सकमाले मृत्यु र कालबाट जोगाउँछ, अब यो देश जोगाउने हामीले हो भनेर बालेन शाहले जिम्मा ल्याएका छन् त्यहाँ। दोस्रो कुरा हेर्नुहोस्। तेस्रो कुरा बराह क्षेत्रलाई होइन मालदिप्स र बाली जस्तो बनाउन सकिन्छ होइन। बराह भनेको चाहिँ धरतीको पहिलो तीर्थस्थल भनेर चिनिन्छ नि त, त्यहाँ त्यसरी चाहिँ धार्मिक पर्यटकको हिसाबले पनि यसलाई चाहिँ त्यो बालुवामा सुन फलाउन सकिन्छ भन्ने ढङ्गले चाहिँ त्यो बराह क्षेत्रको धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व पनि उनले त्यहाँ झल्काएका छन्। र सुरुवातै अर्को केबाट गरे भने उनले तपाईँले चिया खानुभयो भने कहाँको चिया खानुभयो भनेर इलामको चिया र दमकको चियाको त्यहाँ प्रचार गरेको देखियो। राम्रो चाहिँ नेपाली वस्तु नै उत्पादन गर्नु, नेपाली वस्तु नै खानु है, प्रयोग गर्नु है भनेर त्यहाँ फेरि अर्को नेपाली बन नेपाली भन सम्हाल नेपाल भन्ने चाहिँ तपाईँको चाहिँ हाम्रो राजा महेन्द्रको त्यो उक्तिलाई उनले त्यहाँ सार्थक गरेका छन्। खाना खानुभयो भनिरहँदाखेरि तरकारी कहाँको खानुहुन्छ भनेर उनले त्यहाँ भाषण गरिरहँदाखेरि पारीको त होइन नि, भित्रैको नेपालभित्रैको हो नि भनेर चाहिँ उनले चाहिँ देशभित्रको कृषि उपजको प्रमोसन र देशभित्रै कृषि पेसा गर्नको निमित्त कृषकहरूलाई थप चाहिँ ऊर्जा दिएको देखिन्छ। यो तेस्रो पक्ष भयो। यसै गरी चाहिँ उनले जुन ढङ्गले त्यहाँका चाहिँ तपाईँको चाहिँ सन्निसर्मण भएका त्यहाँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण उत्पादनहरूको चाहिँ एक ढङ्गले भन्ने हो भने उत्पादन, बजारीकरण ती सबै कुराको व्यवस्थापनको जिम्मा अथवा चाहिँ हामीलाई तपाईँहरूले जिम्मा दिनुभयो भने यो सबै हामी चाहिँ गर्छौँ भनेर जो भनिरहेछन्, यसले चाहिँ एउटा सुनसरीका जनतालाई थप चाहिँ घन्टीप्रति आकर्षण बनाउने टिप्स आज उनले त्यहाँ फाले, टिप्स फाले क्या त्यहाँ। हेर्नुहोस्, त्यो देख्दाखेरि र इटहरीको त्यो माहौल हेर्दाखेरि प्रकाश सपुतले चाहिँ तपाईँको चाहिँ गीतै गाएर चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ त्यहाँका जनताहरूलाई उत्साहित बनाए होइन, चाहिँ अर्को चाहिँ जिग्री पाँडे भन्नेले चाहिँ प्रदर्शन मार्फत होइन चाहिँ बीबाट Balen, B for Balen, R for Rabi भनेर जसरी त्यहाँका जनतालाई एउटा माहौल क्रिएट गर्ने काम गरे। यसले के देखिन्छ भन्दा जनताको जिब्रोमा अब रवि बालेन बाहेक तेस्रो व्यक्तिको नाम छैन, त्यो ढङ्गको त्यहाँ क्रेज देखिन्छ। हेर्नुहोस्, फेरि पनि चाहिँ तपाईँको चाहिँ रवि बालेनले खेल देखाए, हेर्नुहोस् है, खेल देखाए, चुनावी माहौल ह्वात्तै बढाएको देखिन्छ। हेर्नुहोस् है त्योबाट। अर्को रवि लामिछानेले स्वभावतः पार्टी सभापति भएको कारणले गर्दा नेता कार्यकर्ताले भाषण गर्ने क्रममा कहीँ कतै जिब्रो चिप्ल्यो भने त्यसको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने हुन्छ, स्पष्टीकरण पार्टी सभापतिले दिनुपर्ने हुन्छ। अलि अस्ति अब उता धनगढीमा भाषण गर्दाखेरि बालेन शाहले जुन ढङ्गले चाहिँ रुखमा बाँधेर भुइँमा सुताएर हुन्छ कि के गरेर हुन्छ होइन, चाहिँ 2 वर्षमा बन्ने काम 20 वर्ष लगाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको थियो। त्यहाँ चाहिँ रवि लामिछानेले सच्याएर त्यो डोरीले बाँध्ने भनेको होइन, कानुनले बाँध्ने भनेको हो, हामीले त्यसरी बुझिदिनु होला भनेर त्यो भाषण सच्याएको पनि देखियो। त्यो उनले चाहिँ एउटा जिम्मेवार नेताको, एउटा पार्टीको सभापतिको हैसियतले कहीँ जिब्रो चिप्लिँदाखेरि त्यसलाई चाहिँ जनतालाई चोट आघात नपुग्ने गरी, उद्योग व्यवसायीलाई होइन चोट आघात नपुग्ने गरी उनले त्यहाँ अभिव्यक्ति दिएका छन्। र यो चन्दा आतङ्क जो तपाईँहरूमाथि भइरहेको छ हामी बन्द गर्छौँ होइन, उद्योग व्यवसायहरूलाई चाहिँ प्रमोसन गर्छौँ हामी, हाम्रो सरकार बनिसके पछाडि चाहिँ हिजो जुन अवस्था थियो त्यो अवस्था हुँदैन भनेर उद्योगिक व्यवसायलाई पनि थप उत्साहित बनाएको देखिन्छ। किन भन्दा केही उद्योगिक व्यवसायहरूले यो बिचमा चाहिँ डोरीले बाँध्ने भनेको के हो होइन भनेर प्रश्न पनि उठाएका थिए। किन भन्दा सबैको चित्त बुझाउने मान्छे मात्रै सबैको सर्वप्रिय हुन सक्छ, त्यो गुण आज रवि लामिछानेमा देखिया छ। अझै बढी जिम्मेवारी बोध रवि लामिछानेले गरेका छन्, त्यो एउटा सुखद पक्ष छ। निर्माण व्यवसायहरूले पनि आज रवि लामिछानेको त्यो भनाइबाट राहत चाहिँ महसुस गरेको म देख्छु। अर्को गगन थापालाई उहाँले बडो चोटिलो ढङ्गले, हेर्नुहोस् है, बडो चोटिलो ढङ्गले चाहिँ तपाईँको चाहिँ इँटको जवाफ पत्थरले दिएका छन्। हेर्नुहोस् है, गगन थापाले अघिल्ला अभिव्यक्तिहरू जो दिएका थिए त्यति बेला चाहिँ अब 12-13वटा कानुन संशोधन गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, उस्तो उस्तो गर्नुपर्छ भनेर जो भनिरहेको थिए, त्यहाँ चाहिँ तपाईँ 4-4 पटकसम्म सांसद हुँदाखेरि 2 पटक सभासद, 2 पटक सांसद, 64मा टिको लगाएर त्यस पछाडि निर्वाचित भएर 4-4 पटक, 4 पञ्चे 20 वर्ष करिब 64देखि चाहिँ तपाईँको चाहिँ 82सम्म करिब 18-20 वर्ष सांसद हुँदाखेरि तपाईँ के हेरेर बस्नुभयो त होइन? अनि अहिले बल्ल तपाईँलाई चाहिँ ज्ञान भयो कि कानुन बनाउनु पर्ने रहेछ भन्ने कुरा। अनि त्यति बेला चाहिँ के गट्टा खेलेर बस्नु भएको थियो? त्यो किसिमको चाहिँ गगन थापा पार्टीको केन्द्रीय सदस्य महामन्त्री हुँदासम्म सबै कुरामा अनभिज्ञ, अनि सभापति हुँदाखेरि चाहिँ सबै कुरामा विज्ञ भन्ने ढङ्गले जो चाहिँ उनको अभिव्यक्ति आइरहेको थियो, त्यहाँ पनि गगन थापालाई मुखभरिको जवाफ उनले चाहिँ दिएका छन्। अब गगन थापाको बोल्ने ठाउँ रहेन, त्यो देखिया छ परिस्थिति। त्यो भन्दा इटहरीको सभा जुन ढङ्गले त्यहाँ सम्पन्न भएको छ, अनि बिहान झापामा रवि लामिछानेको जुन ढङ्गको त्यहाँ चाहिँ स्वागत सत्कार देखियो, इलाका ओलीको धमाका रविको भयो त्यहाँ। बालेन शाहलाई जति शुभचिन्तक समर्थकहरूले रुचाएका थिए, रवि जाँदाखेरि झन् प्लस भएको देखियो, अझै पनि मत थपिएको परिस्थिति त्यहाँ देखिया छ। अब हुन त केपी शर्मा ओलीले हिजो केटाकेटीहरू प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ सपना देखिया छन् होइन, प्रधानमन्त्री हुँ भन्दै हिँडेका छन् भनेर कटाक्ष नै गर्नुभयो। तर त्यो कुरालाई पनि यो निर्वाचनले चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ दनक दिन्छ जस्तो मलाई लाग्छ। किन भन्दा जनता जनार्दन हो, कुनै पनि नेताको पकेटबाट अथवा चाहिँ कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ एक छापे हानेर चाहिँ तपाईँको चाहिँ मतदान हुने होइन, होइन। राज्यको संयन्त्र छ, जनताले मत हाल्ने हो। जनताको मनमा अहिले जनताहरू निर्णय गरेर, हेर्नुहोस् है, निर्णय गरेर उनीहरू चाहिँ तपाईँको चाहिँ चुपचाप बसेका छन्। अहिले उनीहरूले निर्णय गरिसके कहाँ मत हाल्ने कहाँ मत नहाल्ने भनेर। मासु भात खाइदिने हो, पैसा दियो भने लिइदिने पनि हो होइन, पेट्रोल दियो पनि लिइदिने नै हो, तर मत चाहिँ आफ्नो मनलाई सोधेर होइन, बालबच्चाको भविष्य हेरेर, देशको भविष्य हेरेर गर्ने हो भन्ने ढङ्गको जनताको एक किसिमको त्यो चाहिँ लक भइसकेको कुरा छ, लक गरेर राखिसके उनीहरूले। त्यस कारणले गर्दाखेरि समग्रमा म के देख्छु भन्दा फेरि पनि मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ रासोपालाई चुनाव मजाले लागेको छ।
हेर्नुहोस्, ढपक्कै चाहिँ चुनावले छोपेको छ उसलाई। अरू दलहरू कोही घिसीपिटी गरेर लत्रेर होइन जसरी पनि भाग लिन पर्ने स्थिति छ भनेर लागेका छन्। कतिपय चाहिँ धमिलो पानीमा माछा मार्न प्रयत्न गरेका छन्, तैपनि सार्न सकिन्छ कि चुनाव सार्यो भने केही चाहिँ गतिविधि बढाउन सकिन्छ कि, अथवा रासपामा चाहिँ तपाईँको चाहिँ खेल्न सकिन्छ कि होइन, त्यहाँका नेता कार्यकर्तालाई चाहिँ किन्न सकिन्छ कि, आफ्नो पार्टीमा भित्राउन सकिन्छ कि भन्ने केही पुराना दलहरूलाई लागेको छ। तर त्यो कुरा अब चाहिँ घड्किसक्यो, बागमतीमा धेरै पानीहरू बगिसक्यो, त्यो चाहिँ हुने सम्भावना म देख्दिनँ। जे होस् चाहिँ अब अहिले कलाकारदेखि लिएर पत्रकार होइन, सङ्गीतकार, खेलाडी तपाईँ हामीले देखेका छौँ नि होइन, चाहिँ लेखक, बौद्धिक वर्ग, अरू चाहिँ तपाईँ सिर्जना गर्नेहरू विभिन्न क्षेत्रबाट जो जो छन् देशका गहनाहरू, उनीहरूले चाहिँ अहिले खुलेरै रासोपा र घन्टी चुनाव चिन्हको निम्ति मत माग्न थाले, त्यो चाहिँ देखियो। भनेपछि पछाडि माहौल त एकतर्फी रूपमै, एकतर्फी नै म त्यो देख्छु। यसरी नै चाहिँ माहौल सिर्जना हुने हो भने रासोपालाई एकल सरकार बनाउनुको निम्ति अब इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सक्दैन। परिस्थिति त्यो देखियो, त्यो अवस्था मैले त्यो देखेँ।
त्यस्तो अवस्था आइसक्यो।
आज इटहरीको माहौल हेर्दा त हेर्नु त जुरुक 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 धुलो उडेको छ क्या, चौरको धुलो उडेको छ। यसरी मान्छे चाहिँ तपाईँको आएका छन्, ठेलाम ठेल पेलाम पेलको अवस्था छ। हेर्नुहोस्, त्यो भनेको निस्वार्थ आफ्नै पैसा खर्च गरेर गाडी चढेर होइन चाहिँ तपाईँको चाहिँ कोहीले कानमा घन्टी लाछन्, कसैले नाकमा नथी पनि घन्टीकै लाछन्, हेर्नुहोस्, कोहीले टुपीमा घन्टी बाँधेका छन्। हेर्नुहोस् त, तपाईँ के चिन्हमा भोट हाल्ने, कुन पार्टीमा भोट हाल्ने भनेको टोपी खोलेर यसो चाहिँ यो के अरे टुपीमा चाहिँ बाँधेको घन्टी पो देखा हल्लाइरहेछ मान्छेले, परिस्थिति त्यो बनाएको छ। हेर्नुहोस्, तर अब कसैले पनि रोक्न सक्ने म देख्दिनँ कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सुनामी आए जसरी पुराना दललाई बढार्ने गरी आयो, त्यो चाहिँ अब रोक्न सक्दैन।
जस्तै नेपालको राजनीतिमा अब यहाँ काङ्ग्रेस, एमाले, काङ्ग्रेसले नयाँ विद्रोह भनिएको छ, गगन थापा सभापति भएका छन्, उनले गरेको कुरा छुट्टै छ। अब यो संसदीय व्यवस्थामा यही संविधानमा जुन हिसाबमा चुनाव हुँदैछ, यसले जेनजी पछि पनि परिवर्तन अथवा आशा गर्ने ठाउँ के के देखिन्छ?
हेर्नुहोस्, पहिलो कुरो त हामीले के बुझाउनुपर्छ भन्दा कि यो अपवाद हुने भयो अहिलेको निर्वाचन। धेरै बौद्धिकहरूले, विश्लेषकहरूले के भनेको थियो भन्दा यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार कुनै पनि दलको बहुमत आउँदैन, अहिले पनि रटान गरिरहेछन्। तर अपवाद र नजिर एउटा यस्तो बन्ने भयो कि बौद्धिक र चाहिँ तपाईँको चाहिँ विश्लेषकहरू नै फेल खाने स्थिति अहिले छ। यही संविधान अनुसार यही निर्वाचन प्रणालीलाई टेकेर निर्वाचनमा जाँदा पनि एकल बहुमत आउने परिस्थिति चाहिँ रासपाको बनाएको छ। यो चाहिँ एउटा नजिर पनि बन्ने भयो। हेर्नुहोस्, यसले चाहिँ जनताको मन हो, आखिर जनताले सर्ल्याक्क उल्टेर हाल्यो भने त आइहाल्यो नि होइन। त्यहाँ संविधान बाधक हुँदैन, त्यहाँ निर्वाचन प्रणाली बाधक हुँदैन, जनताले नै हालिदिइसकेपछि कसो के लाग्छ, एउटा यो छ। अर्को ठिक हो, त्यो हामीले चाहिँ उहाँलाई चाहिँ तपाईँको गगन थापालाई केही चाहिँ तपाईँको चाहिँ उनले सुधार गरेको कारणले गर्दा नेपाली काङ्ग्रेसको त्यो सुकेको रुखमा पानी हाल्ने काम गरे, कमसेकम देउवा हुनुभन्दा गगन थापा हुँदाखेरि चाहिँ अलिकति नेपाली काङ्ग्रेसको त्यो बुढो रुखमा होइन पाउला आयो होइन, कति दिन टिक्ने हो त्यो पाउला नै चाहिँ तपाईँको सुकेर झर्ने हो कि के हो थाहा छैन, तर पाउला चाहिँ आछ भन्यौँ। पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लक्षित उनको जो त्यो नियोजित जस्तो चाहिँ तपाईँको त्यो घोषणापत्र सार्वजनिक गर्ने दिनको त्यो प्रश्नोत्तर थियो होइन, उनी पूर्ण तयारीका साथ त्यो फोटोकपी लिएर चाहिँ अदालतको फैसला लिएर गएका थिए र रवि लामिछानेलाई उनी आफैले न्यायाधीश जस्तो बनेर जो आक्षेप लगाउनु भयो नि, हिलो छोप्ने काम गर्नुभयो नि, त्यस पछाडि उनको कद खस्क्यो, उनी ओह्रालो लागे, ओह्रालो लागे, मान्छेले लखेटे, 3-4 दिनसम्म लगातार लखेटे, अहिले पनि लखेटिरहेछन् उनलाई। त्यही एउटा नेताले चाहिँ विचाराधीन मुद्दाको विषयमा नबोलिदिएको भए हुन्थ्यो। चुनावको चाहिँ अगाडि यस्ता किसिमका कुराहरू बोल्दाखेरि झन् के भयो भन्दा रवि लामिछाने र बालेनको भोट बढ्यो के। हेर्नुहोस्, अब उपनिर्वाचनमा 54,000 करिब मत ल्याएको थिए रवि लामिछानेले, अब 74 पुग्ने भयो के। हेर्नुहोस्, परिस्थिति त्यो आयो, किन खेदेको यो मान्छेले, अझ पनि खेद्न छोडेन भन्ने भयो। अब गगन थापालाई नै अब चाहिँ आफ्नो चाहिँ सर्लाही 4 को निर्वाचन चाहिँ अब do or डाईको परिस्थितिमा पुगेका छन्। हेर्नुहोस्, अब चुनाव हार्ने बित्तिकै अब फेरि नियमित महाधिवेशनमा उनी खस्किहाल्छन्, उनका अघि पछि लागेकाहरू सबैले उनलाई छोड्छन्।
मरेको पशुलाई जुम्राले छोडे जस्तो उनलाई छोड्छन्। हेर्नुहोस्, उनलाई जसरी पनि चुनाव जित्नुपर्ने छ र कमसेकम शेरबहादुर देउवाले 89 सिट ल्याएका थिए उनी सभापति हुँदाखेरि, उनले एक सिट भए पनि बढाउनु पर्ने छ। त्यत्रो चाहिँ तपाईँको चाहिँ उनलाई अहिले चुनौती छ। हेर्नुहोस् है, चुनौती थपिया छ। तर उनी फेरि केटाकेटी पाराले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल रङ्गाउने अतिरञ्जनाको खेतीतिर लागेका छन्। तपाईँ हामीले हिजो अस्ति मात्रै एउटा अन्तर्वार्ताको क्लिप हेरिहाल्यौँ, सुरज सिंह ठकुरीले गगन थापालाई ठाउँको ठाउँ थला बसायो नि। हेर्नुहोस्, तपाईँको पार्टी सभापतिको घरमा जलेको पैसा होइन, तपाईँले दायाँ बायाँ कुरा गर्नुहोला, तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, इन्टायर वर्ल्डले देखाएको छ। तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उनी एकछिन घोतले अनि अहिले हामीले कुरा गऱ्यौँ नि आयोगको भन्न थाले। अनि आफ्नो पार्टीको सभापतिको घरमा जलेको पैसा जो आँखाले देखिएको छ, क्यामेरामा कैद छ, त्यो विषयमा चाहिँ आयोगले गर्ला। अनि रवि लामिछाने सन्दर्भमा चाहिँ तपाईँ न्यायाधीश हो, तपाईँले फैसला गर्ने हो? गगन थापाले रवि लामिछानेलाई सहकारी ठग भन्नको निमित्त उनी न्यायाधीश हो? होइन भने त गगन थापालाई मानहानिको मुद्दा लाग्छ। विचाराधीन मुद्दामा कसैले पनि बोल्न मिल्दैन, आरोप लाउन मिल्दैन, मिथ्या आरोप लाउन मिल्दैन। हामीले त भनिरहेछौँ कि सम्मानित अदालतको आदेश स्वीकार गर्नुपर्छ। अदालतले जेल चलान गर्यो रविलाई, हामीले अदालतको आदेश स्वीकार गर्नुपर्छ भन्यौँ। हेर्नुहोस्, रिहा गर्यो, रिहा गरिसकेपछि अदालतको आदेश स्वीकार गर्नुपर्छ भन्यौँ। 60 लाख, 65 लाख, 1 करोड धरोटी राख्यो, हामीले के भन्यौँ, अदालतको आदेशलाई स्वीकार गर्नुपर्छ भन्यौँ। हेर्नुहोस्, महाधिवक्ता कार्यालयले त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको सन्दर्भमा त्यो मुद्दा फिर्ता लिने भन्यो। फेरि अदालतले के भन्यो, सर्वोच्चको चाहिँ आदेश आए पछाडि मात्रै हामी चाहिँ आदेश गर्छौँ भन्ने किसिमको कुरा गर्यो। हामीले के भन्यौँ, अदालतको निर्णय स्वीकार गर्नुपर्छ। अब अनि यिनीहरू चाहिँ आफै धामी आफै झाँक्री, हेर्नुहोस् होइन, आफै चाहिँ तपाईँको चाहिँ झाँक्री आफै बोक्सीको तरिकाले चाहिँ अगाडि बढेको देख्दा त यिनीहरूको राजनीति चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ ओह्रालो लाग्ने होइन, पुडी बिरामै लाग्ने जस्तो देखिया छ। हेर्नुहोस् यी पुरानाहरूको। त्यसले गर्दा कमसेकम गति र मतिमा चाहिँ सुधार आएको भए नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ घिसीपिटी गरेर पनि आफ्नो इज्जत जोगाउने हैसियतले 50-60 सिटको सङ्ख्यामा आउँथ्यो जस्तो लाग्छ मलाई, होइन। तर फेरि पनि चाहिँ उनीहरू त्यो जिब्रो चिप्ल्यो, जिब्रो चिप्लिसके पछाडि के हुन्छ भन्दा चाहिँ जनताले चाहिँ सबक चाहिँ सिकाउँछ, जनताले ब्यालेटबाट कारवाही गर्ने अवस्था चाहिँ देखिया छ। त्यो हुँदाखेरि यो एउटा पक्ष छ। अब अर्को पक्ष चाहिँ जेनजी विद्रोह पछाडि जो आशा र अपेक्षा गरिएको छ, जेनजी पुस्तामा एउटा नयाँ अनुहार त्यो चाहिँ आओस् भन्ने छ, होइन। अब भन्न त यहाँ केही विश्लेषकहरूले अरू सबै कुरामा चाहिँ अनुभवी चाहिने, राजनीतिमा चाहिँ नचाहिने यस्ता कुतर्क पनि गरेका छन्। अनुभवी त चाहिने, तर अनुभवीले देशलाई कुन भड्खालोमा हाल्यो त्यो पनि त हेरे होला नि।
जुनसुकै पार्टीका पनि
हेर्नुहोस् त, जुनसुकै पार्टीका पनि अनुभवीले के गर्यो देशलाई? अनुभवी भनेर 21 पटक मन्त्री बनाले के गर्यो? अनुभवी भनेर 4-4 पटक सांसद बनाले के गर्यो? माखो मार्यो। अनि अनुभवी भनेर 2 पटक 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री बनाले के गर्यो? अन्ततोगत्वा के भयो हविगत? हेर्नुहोस् त, जनताले कसरी सजाय दियो। अनि एक रटान गरेका छन् कतिपय, हेर्नुहोस् कपाल फुलेका छन्, हेर्नुहोस् देखिरहेछन्। पुरानाहरूले म्युजिकल चेयर जसरी पालै पालो 9-9 महिना, 1-1 वर्ष, 18-18 महिना भाग लाएर खाएर देश कङ्गाल भएको, उद्योग धन्दा कारखाना सिद्धिएको, युवाहरू चाहिँ रितिएको, गाउँ रितिएको, खालि चाहिँ आयातमा निर्भर हुन परेको, यी सबै कुराहरू देख्दा देख्दै पनि यस्तो कुतर्क गरिरहेछन् कि अरू सबै ठाउँमा अनुभवी चाहिने अनि राजनीतिमा चाहिँ फ्रेस के हो यो भनिरहेछन् के। हेर्नु, लोपार्दिन मन लाग्छ कि त्यसलाई। अनुभवीले गरे के हो देखेको छैन हामीले। जति अनुभव हुँदै गयो त्यति मुलुक कङ्गाल छ, त्यति भ्रष्टाचारमा लिप्त छ। हेर्नुहोस्, हिजो चाहिँ काठमाडौँ छिर्दाखेरि 100 रुपियाँको प्यान्ट र 25 रुपियाँको चप्पल लगाएर छिरेहरू अहिले 100 करोडको चाहिँ बङ्गलोमा बसिरहेछन्, त्यो देख्न पर्दैन। 25 करोडको गाडी चढेर हिँड्छन्, त्यो देख्न पर्दैन। हेर्नुहोस्, तिनका छोराछोरीको लाइफ स्टाइलहरू देख्न पर्दैन। नेपो बेबी भनेर किन आयो अहिले? किन आएको? जनताहरू किन जागेको? ए, हाम्रा छोराछोरी चाहिँ खाडीमा, तिम्रा छोराछोरी चाहिँ चिल्ला करोडौँको गाडीमा। हाम्रा छोराछोरीको चाहिँ तपाईँको चाहिँ सामान्य ढङ्गले विवाह गर्न पर्ने, तिम्रा छोराछोरीको चाहिँ तारे होटलमा, त्यही पनि गुलाबी सर र रिसोर्टमा।
अनि यही कुराले गर्दाखेरि आज यो जेनजी विद्रोह भएको होइन। अनि हुँदा हुँदा तिम्रो चाहिँ कर्तुतको, काला कर्तुतको विरोध गर्यो भनेर सोसियल मिडिया बन्द गर्ने, हाम्रो मुख थुन्ने काम गर्ने, नैसर्गिक अधिकार वाक स्वतन्त्रमाथि प्रहार गर्ने, त्यस पछाडि नै यो विद्रोह भएको हो। त्यसले गर्दा म चाहिँ यो जेनजी विद्रोह पछाडि हुन त धनजनको क्षति भयो, हेर्नुहोस् यसमा मेरो चाहिँ तपाईँको खेद प्रकट गर्दछु म, हेर्नुहोस् यो हुन नहुने कुरा थियो, भयो। तर पनि अब चाहिँ खरानीबाट देश उठ्छ, सकारात्मक हौँ, सबैले हातमा हात मिलाएर अब तेरो मेरो नभनिकन चाहिँ तपाईँको हामी सबैको देश हो, हामी सबैको चाहिँ जनता हो भन्ने ढङ्गले अगाडि बढ्ने हो भने आशाका किरणहरू म प्रशस्त र झलझली देख्छु।
जस्तै चुनाव त करिब करिब हुने अवस्था आयो, धेरै बहस भयो, धेरै टिका टिप्पणी गरे, यो अवस्थामा सबै तयारी भएको कुरा पनि छ। अब त धेरै समय पनि छैन, एक हप्ताको समय। अब चुनाव गर्नु हुँदैन भन्ने किसिमका व्यक्तिहरू पनि एक किसिममा आवाज उठाइरहेका छन्, आन्दोलन गर्छु भनेका छन्। त्यसै दुर्गा प्रसाई भन्थे, बिचमा फेरि त्यसको कुरामा लिएर हिरासत गए, फेरि आज छुटे। यस्ता कुराहरूले चुनावलाई कतिको असर गर्छ?
हेर्नुहोस्, अब भवितव्य नै भयो, भूकम्प नै आयो होइन, चाहिँ तपाईँको कोरोना जस्तो महामारी नै आयो, झपक्कै छाप्यो भन्ने त अब त्यति बेला परिवारमा त सोसल डिस्टेन्स राख्नु परेको, कोरोनामा परिवारको सदस्य सदस्य बिच त एउटै कोठामा चाहिँ तपाईँको पनि चाहिँ तपाईँ बस्न सक्ने अवस्था भएन। हेर्नुहोस्, एउटै घरमा पनि बस्न सक्ने अवस्था भएन। अब त्यस्तो महामारी नै आयो भने त भन्न सकिन्न होइन। होइन भने अब निर्वाचन हुन्छ, छिटफुट घटना हुन्छन्, चारै तहका सुरक्षाकर्मी परिचालन गरिएको छ, सुरक्षा व्यवस्था चुस्त तन्दुरुस्त छ। चुनावको निमित्त कहीँ कतैबाट पनि चाहिँ निर्वाचन बिथोल्ने त्यो गतिविधि र चाहिँ सुरक्षा थ्रेट छैन भनेर सुरक्षाकर्मीहरूले आज प्रधानमन्त्रीलाई ब्रिफिङ गरिसकेका छ, चारवटै सुरक्षा संयन्त्रका चाहिँ प्रमुखहरूले। त्यस कारणले गर्दा म अब निर्वाचन कुनै पनि हालतमा हुन्छ म त्यो देख्छु। हेर्नुहोस्, अब हिमाली जिल्लामा अलिकति हिउँ परेको कारणले गर्दा सबै चाहिँ तपाईँको तल झरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति असम्भव हो कि कठिन हो कि भन्ने कुरा थियो। त्यहाँ पनि प्रधानमन्त्रीज्यू हेलिकप्टरमा भयो भने चाहिँ घुमिरहनु भएको छ होइन। सुरक्षाकर्मीहरू कोही गाडीमा कोही घोडा चढेर पनि निर्वाचन केन्द्रमा सबै बुथमा पुगिसकेका परिस्थिति छ। चाहिँ मतपत्रदेखि लिएर मतपेटिकाहरू, कर्मचारीहरू, बन्दोबस्तीका सामानहरू, सुरक्षा संयन्त्र सबै निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। हेर्नुहोस् है, मतदान केन्द्रमा सबै पुगिसकेका छन्। यो अवस्थामा अरबौँ खर्च भइसकेको छ, फेरि अरबौँ। हेर्नुहोस्, त्यही भएर अब निर्वाचन कुनै पनि बहानामा चाहिँ सार्न हुँदैन र चाहिँ तपाईँको चाहिँ सार्यो भने तपाईँ हामीले दिएको कर चाहिँ बल्लमा पानी भए जस्तो हुन्छ। त्यही गर्दा निकास भनेको निर्वाचन हो, निर्वाचनको विकल्प छैन। म निर्वाचन अब कसैले पनि रोक्न सक्ने म त्यो देख्दिनँ। हेर्नुहोस्, तर अब दुर्गा प्रसाईहरू अब केही चाहिँ तपाईँको चाहिँ होइन चाहिँ नेकपा बहुमत नेकपा अल्पमत भनेको छ, के भनेको छ, कसो भनेको छ, केही चाहिँ छिटफिट साना साना झुन्डहरू कहीँ चाहिँ तपाईँको चाहिँ दिनभरि चाहिँ तपाईँको चाहिँ सुत्यो, रातभरि बियर खायो, अनि त्यो बियर खाएको बोतलमा चाहिँ तपाईँको माटो भरेर खतरा भनेर लेख्ने कुद्ने गरेका छन्। हेर्नुहोस् है, तिनीहरूलाई पनि सुरक्षाकर्मीहरूले कारवाही गरिरहेछन्। हेर्नुहोस् है, कतै चाहिँ क्यान बियरका बोतलहरू भेट्यो, माटो भरिएका, कति के भेट्यो के भेट्यो होइन, आज पनि कता कता के के भेट्यो भनिएको छ। यस्ता छिटफुट त भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि अब प्रजातन्त्र लोकतन्त्रको सबैभन्दा ब्युटी र आकर्षण केन्द्र भनेको निर्वाचन हो, निर्वाचनमा भाग लिने हो। मल्टिपार्टी सिस्टम हामीले अपनाएको छौँ। यो बहुदलीय व्यवस्थामा सबै दललाई स्वीकार गर्ने हो होइन। दल खोलेर निर्वाचनमा जान पाइन्छ, जनताको मन जित्ने हो र निर्वाचित भएर आउने हो। जनताले नै सबै कुराको निर्णय गर्छ, त्यही भएर जनता जनार्दन भन्ने चलन छ। हेर्नु, आज नै रवि लामिछानेले झापामा एउटा उद्घोष गरेका छन्, विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री तपाईँहरूलाई हामी दिँदैछौँ भनिसकेपछि झापाको जनतामा थप उत्साह पनि भरिएको छ। संसारमा चाहिँ 33 वर्षको प्रधानमन्त्री हुन हुने, अस्ति भर्खर थाइल्यान्डमा 33-34 वर्षको महिला प्रधानमन्त्री होइन। अरू मुलुकमा पनि चाहिँ तपाईँको 35-36 का राष्ट्रपति हुन हुने, प्रधानमन्त्री हुन हुने, राष्ट्रपति प्रधानमन्त्रीहरू ट्रेन चढेर जान हुने होइन। आम जनतासँग सँगसँगै बसेर चाहिँ तपाईँको चाहिँ खाजा कफी होइन खाना हुने, त्यो संसारमा चाहिँ तपाईँको अहिले प्रचलनै बढेको छ। लोकप्रियता कमाइयो भने अथवा जनताको मन जित्न सकियो भने ऊ चाहिँ सुरक्षाकर्मी नभए पनि जनतामा जान सक्छ, त्यहाँ उमेरले छेक्दैन होइन। प्रधानमन्त्री बन्नको निम्ति उमेरले छेक्दैन भन्ने कुरा संसारका विकसित मुलुकहरूले पनि त्यो प्रमाणित गरेको कुरा छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा एउटा आशा जागेको छ, यो आशा निराशामा परिणत नहोस्। मैले पटक पटक भन्दै आइरहेको कुरा चाहिँ रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। यो मैले पटक पटक भनेको छु है, हेर्नुहोस्। तर बालेन शाहबाट रवि लामिछानेलाई धोका हुन भएन, त्यसको ग्यारेन्टी चाहियो, मैले भनेको छु पटक पटक। हेर्नुहोस् है, यो चाहिँ म भनि नै रहन्छु, हिजोदेखि भन्दै आएको छु, दोहोऱ्याइरहेको छु, हरेक अन्तर्वार्तामा भनिरहेको छु कि रवि लामिछानेले कति ठुलो त्याग गरेर बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर अगाडि बढाएका छन्, तर बालेन शाहबाट रवि लामिछाने र रासोपालाई धोका नहोस्। एक थान प्रधानमन्त्रीको लागि मात्र चाहिँ तपाईँको चाहिँ रासोपामा प्रवेश गरेको नाटक मञ्चन नहोस्। मेरो यो चाहिँ उहाँहरूलाई खबरदारी छ, म खबरदारी गरी नै रहन्छु। हेर्नुहोस्, बालेन शाह रासोपाको केन्द्रीय कार्यालयमा जो उहाँको कार्यकक्ष छ त्यहीँबाट आफ्नो गतिविधि गरून्। हेर्नुहोस्, त्यो कुमार बेनको घरबाट होइन, एउटा व्यक्तिको घरबाट होइन। पार्टी कार्यालय छ भने किन व्यक्ति घरमा जाने? पार्टी कार्यालयमा चाहिँ बसेर उम्मेदवारलाई भेट्न पर्दैन, व्यक्ति घरमा बसेर उम्मेदवारलाई भेट्ने, त्यो मिलेको छैन प्रक्रिया। हेर्नुहोस्, त्यहाँ बालेन शाहलाई सम्झाउन पर्ने छ। हेर्नुहोस्, त्यति मात्रै होइन, विभिन्न आम सभाहरूमा पार्टीको सभापति हो, त्यहाँ सम्बोधन गर्नुपर्छ। रासोपाको सभापति होइन चाहिँ तपाईँको चाहिँ श्रद्धेय अध्यक्ष रवि लामिछाने भनेर सुरु गर्नुपर्छ। बालेन शाहले सिक्नु पऱ्यो नि, जहिले पनि ठाडो कुरा गरेर हुन्छ, त्यहाँ कमजोरी भएको छ। हामीले त्यो कुरा पनि भन्नुपर्छ, खबरदारी गर्नुपर्छ। म रासोपाको सदस्य होइन, तर बाहिरबाट हेर्दाखेरि मेरो मन अमिलो भएको छ अलिकति। त्यत्रा चाहिँ फङ्सनहरू छ, सार्वजनिक कार्यक्रम छ, कमसेकम पार्टीको सभापति, आम जनता, पत्रकार, सुरक्षाकर्मीलाई सम्बोधन गर्नु पर्दैन, एक मिनट खर्च गर्नु पर्दैन त्यहाँ। त्यो चाहिँ बालेन शाहमा देखिया छैन, मलाई त्यो चित्त दुखेको छ।
त्यो पार्टीले रुलिङ गर्ने कुरा होला।
होइन, त्यो गर्नुपर्छ, पार्टीले पनि रुलिङ गर्नुपर्छ। हेर्नुहोस्, औपचारिक कार्यक्रम भइसके पछाडि औपचारिकता पुरा गर्नुपर्छ क्या। हेर्नुहोस्, र केन्द्रीय कार्यालयमा जो कक्ष बनिएको छ वरिष्ठ उपाध्यक्षको निम्ति त्यस्तो सही सजावट गरेर सोफा सोफा चट्ट चाहिँ तपाईँको चाहिँ भिआइपी कुर्ची राखेर 30-40 हजार 50 हजारको कुर्ची छ त्यो, कम्प्युटर सम्प्युटर सबै राखेर टक्क होइन चाहिँ त त्यही ढङ्गले चाहिँ छिरे च्याट्ट बनाएर कार्यालय सजाएको छ भने बालेन शाहले कार्यालयमै बसेर काम, पार्टीको काम गर्नुपर्छ। आजसम्म राजसभाको केन्द्रीय कार्यालयमा बसेको भने बालेन शाह जम्मा 10 मिनट। हेर्नुहोस्, उनले वरिष्ठ उपाध्यक्षको हैसियतले सिग्नेचर गरे होइन, त्यस पछाडि उनी फर्केर त्यहाँ टेकेका छैनन्। यो कुराले चाहिँ अलिकति मलाई मेरो मनमा लागेको मात्रै होइन, विदेशमा देशभित्र भएका चाहिँ रासोपाका समर्थक शुभचिन्तकले पनि यो कुरा तपाईँले उठाइदिनु पर्यो। किन हो हामीलाई अलिक खिन्न भयो, किन एउटा व्यक्तिको घरमा बसेर चाहिँ गतिविधि गरेको बालेन शाहले पार्टी कार्यालयमा किन नगएको होइन, अनि पार्टीको सभापतिलाई किन सम्बोधन नगरेको? रवि लामिछानेले त्यसरी त्याग गरेर चाहिँ हातमा समातेर भावी प्रधानमन्त्री भनेर चिनाएका छन्। त्यति मात्रै होइन, उनले चाहिँ आफ्नो दिगमत भएका चाहिँ आमाको तस्बिर चाहिँ तपाईँको हेर्दै होइन, आमा म अब जेल परे नि केही छैन, देश बनाउन बालेन ल्याइसकेको छु, यति त्याग गर्दा पनि त्यो कस्तो मुटु हो कि चाहिँ तपाईँको बालेन शाहको कि उनले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको गतिविधि चाहिँ त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ सम्मान रवि लामिछानेलाई गरिरहेका छैनन्। यो आम जनताको प्रश्न छ। मैले चाहिँ तपाईँको चाहिँ यो मनमा गुम्साएर राख्न सकिनँ। हेर्नुहोस्, भोलि चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ हुनुभन्दा अहिले नै सम्झाउनु राम्रो, पार्टीले रुलिङ गरोस् र कतिपय सन्दर्भमा जिब्रो चिप्लिएका सन्दर्भमा पनि अब बिस्तारै संयम भएर बोल्नको निम्ति अनुरोध पनि गर्नुपर्छ। किन भन्दा भावी प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ केही कुराहरू चाहिँ फुत्काउँदाखेरि त्यो विरोधी पार्टीका नेताहरूले के हुन्छ भन्दा त्यो उनीहरूलाई खजना हुन्छ, मसला हुन्छ, अनि उनीहरूले तीबाट चाहिँ प्रहार गर्छन्। हेर्नुहोस्, अहिले आम जनता, व्यवसायी, उद्योगी, कृषक, मजदुर होइन, कसैलाई पनि चिडाउनु हुँदैन, कसैलाई पनि। अहिले सबैको मन जित्ने समय हो। निर्वाचन भनेको मन जित्ने हो र आफ्नो पक्षमा चाहिँ त परिणाम ल्याउने हो। अनि प्रधानमन्त्री एकल प्रधानमन्त्री भनेर एजेन्डाहरू 1 2 3 4 5 भनेर सम्बोधन गर्दै जाने हो, काम गरेर देखाउने हो। 46 साल पछाडिको भ्रष्टाचारीहरूको फाइल खोल्छौँ, कारवाही गर्छौँ, हामी प्रतिशोध साध्दैनौँ, तर कारवाही चाहिँ गरेर देखाउँछौँ भन्नुभएको छ रवि लामिछानेले। हो, यो तरिकाले राजनीतिक हुन पऱ्यो क्या भाषण। हेर्नुहोस्, त्यो चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ बालेन शाहमा कम छ, त्यो खड्किएको छ, त्यो चाहिँ उनले सुधारुन् भन्ने मेरो चाहिँ तपाईँको चाहिँ रासोपालाई पनि र रासोपाका नेताहरूलाई, त्यहाँका चाहिँ तपाईँको पदाधिकारीलाई, रासोपाको सभापतिलाई पनि मेरो अनुरोध छ, यो विषयमा चाहिँ तपाईँहरूले बालेन शाहलाई भन्नुहोस् होइन, उनले यो तत्काल सुधारुन्, अरू सुधार्न पर्ने खासै केही पनि छैन। एजेन्डा त्यहाँको वस्तुस्थितिलाई टपक्क टिपेर चाहिँ छोटो समयमा सम्बोधन गर्न सक्ने कला बालेनसँग छ, त्यो देखिया छ। अरू राष्ट्रिय इस्युहरू रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ भनिरहेछन् होइन, राजनीतिक र राष्ट्रिय इस्यु रवि लामिछानेले सम्बोधन गरेका छन्। स्थानीय समस्या र चाहिँ स्थानीय चाहिँ तपाईँको चाहिँ कला संस्कृति धार्मिक ऐतिहासिक चिजहरूलाई प्रबन्धन गर्ने काम बालेनले गरेका छ। कम्प्लिट प्याकेज चाहिँ छ, दुईजना गरेर कम्प्लिट प्याकेज भएको चाहिँ छ। तर यो सानातिना कुराहरू के सानातिना हो, हेर्दाखेरि सम्बोधन गर्ने कुरा, पार्टी कार्यालयमा बसेर काम कारबाही गर्ने कुरा चाहिँ तपाईँको चाहिँ ठुलो कुरा त होइन, हेर्नुहोस् है सानातिना हो, तर मान्छेले वाच गरिरहेको हुन्छ क्या। किन भन्दा कतिपय शक्तिहरू अहिले पनि रवि बालेनलाई चाहिँ फुटाउनु पर्छ, कसरी फुटाउने अथवा रासपालाई कसरी चोइटाउने, नेता कार्यकर्ता कसरी तान्ने, कसरी किन्ने, हेर्नुहोस् त भटाभट राजीनामा दिँदै काङ्ग्रेसतिर जाँदै, भटाभट राजीनामा दिने एमालेतिर जाँदै, त्यो भइरहेछ नि। यसलाई कसरी रोक्ने? हुन त अब 10जना गएर 10 लाख भित्रिया छन्, 9,90,000 चाहिँ तपाईँको चाहिँ 9,99,990 जना त थपिएकै छन्, 10जना निस्किया हो, त्यसले केही फरक त पार्दैन होइन। चाहिँ कपालबाट टाउकोबाट एउटा कपालको रौँ झर्दामा के हुन्छ र, त्यो खासै चाहिँ अनुभवै हुँदैन होइन, झरिरहेको हुन्छ नि दैनिक हाम्रो होइन। त्यस कारण यो सानातिना कुराहरू चाहिँ जो छ त्यो तुरुन्तै सच्याउन सकिन्छ। यो ब्लन्डर पनि होइन, सानातिनो हो, तर यसलाई सच्याएर गयो भने र दुईजनाको केमिस्ट्री जुन ढङ्गले मिलेको छ नि, हेर्नुहोस् यो केमिस्ट्रीलाई अझै बलियो के प्रगाढ 25 वर्षसम्म कम्तीमा पनि सँगसँगै जाने हिसाबले होइन, एकले अर्कालाई चाहिँ सम्मान गर्ने हिसाबले, दुवैले जित्ने हिसाबले, देशले जित्ने हिसाबले, जनताले जित्ने हिसाबले अगाडि बढुन्। यो अलिकति चाहिँ मलाई तपाईँले यति बोलिदिन पर्यो भनेर सुझाव सल्लाह आएको कारणले गर्दा मैले यति समय खर्च गरेँ। यो कुरालाई उहाँहरूले ध्यानाकर्षण भएर यो कुरा तुरुन्तै सच्याउन्, होइन भने अरू सच्याउनु पर्ने कुरा केही पनि छैन। जनताले सोचि नै सकेका छन्, जनताले कहाँ मत हाल्ने भनेर उनीहरूले लक गरेर बसिसकेका छन्। त्यो हुँदाखेरि निर्वाचनको समय पनि आइसकेको छ। आज सरकारले 3 दिन सार्वजनिक बिदा घोषणा पनि गरिसकेका छ निर्वाचनको समयमा होइन, अघिल्लो पछिल्लो दिन अरू सार्वजनिक बिदा पनि रहेछ। त्यो हुँदा 6-7 दिन सार्वजनिक बिदाको चाहिँ त्यति बेला चाहिँ ऊ पनि छ, शनिबार परेको छ, नारी दिवस परेको छ, अर्को के परेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यी कुराहरू सुधार्दै जाने हो भने रासोपा कम्प्लिट प्याकेज छ, जनताले भरोसा गर्ने भरोसायोग्य पार्टी बनेको छ। रवि लामिछानेले जुन त्याग गरेका छन् त्यो त्यागलाई त हेर्नुहोस् 21 तोपको सलामी दिने कम हुन्छ, त्यो त्याग उनले गरेका छन्। अब त्यो त्यागलाई चाहिँ बालेनले शिरोधार्य गरून् र एक ढङ्गले एउटा रथको दुईटा पाङ्रा जसरी अगाडि बढुन्, एउटा अघि एउटा पछि नहोस्, बराबरको गतिमा के बराबर, एउटा पार्टी सभापति एउटा प्रधानमन्त्री, हेर्नुहोस् त त्यो ढङ्गले अगाडि बढ्ने हो भने चाहिँ जनताको साथ सहयोग पनि रहन्छ, मुलुकको भाग्य र भविष्य पनि निर्माण हुन्छ। हामी स्विजरल्यान्ड सिङ्गापुर भन्दै फेरि भोलिका दिनहरूमा उदाहरण दिएर मुलुक यस्तो बन्नुपर्छ भन्ने स्थिति हुँदैन भन्ने चाहिँ मेरो ठम्याइ छ। यी सानातिना कुराहरूमा उहाँले चाहिँ अलिक विचार गर्नुभयो भने चाहिँ भविष्य रासोपाको पनि ठिक छ, नेपाली जनताको पनि राम्रो छ, देशको पनि राम्रो छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।